सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशाको साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेछ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग चाहिँ एकदम हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज म फेरि गइरहेको छु माइत। अब किन गइरहेको छु तपाईँहरूले थम्बनेल र टाइटल हेरेर हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। अब चाहिँ रेडी भइसकेको छु, के गर्नु, खेतमा काम गर्न गएको थिएँ नि, हतार हतार आएर रेडी भएर चाहिँ गइरहेको छु। बाबुहरू सबजना रेडी भइसकेको छ, म र मौसी गइरहेको छु। गोल्डु चाहिँ भोलि आउनुहुन्छ। अब let's go, गइरहेको छु। हाम्रो सामानहरू सब प्याक भइसकेछ, हेर्न सक्नुहुँदैछ। गोल्डु र बाबु, हाम्रो बेडहरू पनि लथाङ लुथुङ छ। अब गइरहेको छु, कस्तो देखिरहेको छु। तोर चालु जनरेटर कियाले थकेछु। तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नु साथीहरू, स्किप नगरिकन म कन्टिन्यू भिडियो गर्नेछु। अब let's go, अब गइरहेको छु। हाम्रो ब्याग प्याक भइसकेछ। क्रिसम पुरा नहार खोटखोटाइरहेछ रे। हामीलाई धुद्री झोकी झोक्दैन, धुद्री झोकिसकेको छ, कपडामाथि कपडा। तोरी उखाल्न गएको थिएँ नि, तोरी उखालेर हतार हतार आएको, घरमा नुहाएर रेडी भएर अब निस्किरहेको छु। अहिले चाहिँ म कदमा आइसकेको छु गाडी चढ्नलाई। हेर्न सक्नुहुँदैछ प्रथम त्रियूगा जलजले महोत्सव 2081 हाम्रो माइती गाउँमा मेला लागेछ, महोत्सव जलजले महोत्सव हेर्न सक्नुहुँदैछ। यहाँ पनि कदमामा पनि गेट रहेछ। अब गोल्डु चाहिँ फेरि जानुभएको छ एटिएम, जति बेला काम लाग्छ त्यति बेला नै जानुहुन्छ क्या। अब हामी चाहिँ वेट गरिरहेको छौँ कतिखेर विङ्गर आउँछ। आज त फेरि यति भिड आउँछ नि, दिमाग खराब हुन्छ अहिले। क्रिसम खोकी कसलाई लागिरहेछ? चोकोपाई खाइरहेछ, चोकोपाई। अब हामी चाहिँ गाडी चढिसक्यौँ, आज चाहिँ हाइसमा गइरहेको छौँ। अनि विङ्गर चाहिँ एकदम प्याक आइरहेको थियो, त्यही भएर अब चाहिँ हाइसमा जानु पाइरहेको छ। आज पुरै हाइस खाली नै आएको छ काठमाडौँबाट। तब लानेर सायद प्यासेन्जर झाऱ्यो होला, अनि खाली नै थियो कदमामा आएपछि। अनि त्यसपछि चाहिँ आरामले गइरहेको छ। हेर्न सक्नुहुँदैछ पुरै जलजलेतिरकै मान्छे गाईघाटतिरकै। अब आरामले गइरहेको छु, आरामले आरामले। अब पुगिसके म आफ्नो माइती गाउँ। यहाँ हेर्न सक्नुहुँदैछ जलजले हाम्रो मम्मीको घर हेर्न सक्नुहुँदैछ। कोबीको सुखद बनाउनु हुँदैछ मम्मीले। अनि यता चाहिँ गुन्द्रुक, अनि यता चाहिँ पुरै मौसी आउने बित्तिकै टमाटर र प्याज कटाउनु भयो मम्मीले। अब पुरै खसीको मासु भात पकाउने खाने अनि जाने मेला हेर्न महोत्सव, प्रथम जलजले महोत्सव लागिरहेछ। 23 गतेदेखि नै स्टार्ट भयो, फागुन 3 गतेसम्म लागिरहेछ। आज चाहिँ को को आउनुभयो र आउनु हुँदैछ साथीहरू कमेन्ट चाहिँ गर्नुहोला है। अब हामी चाहिँ गइरहेको छौँ। आज चाहिँ प्रीति पासमान आउनु हुँदैछ। आज मेरो मम्मीको चाहिँ फेभरेट डान्सर प्रीति पासमान। प्रीति पासमानको मेरो मम्मी बिग फ्यान हो क्या। आज को को प्रथम उदयपुर जलजले महोत्सवमा को को आउनु हुँदैछ र को को आउनुभयो कमेन्ट गर्नुहोला साथीहरू। अब गएँ मासु भात पकाउनलाई, खाने अनि जाने। पुरै अब मेला जानको लागि अहिले नै खाइरहेको छु। भर्खर त 6 बजी स्टार्ट हुन्छ छ खसीको मासु अनि अन्डा पकाइदिएको थिएँ मौसीलाई, तर यति चाहिँ लिइहाल्यो। मेला जानको खातिर अहिले नै खाना खाइरहेको छु। तातो तातो खाने। अब हामी चाहिँ रेडी भएर चाहिँ हामी जान लागेको छौँ। त्यहाँ चाहिँ अब स्टार्ट त खोइ 9 बजीतिर हुन्छ, त्यतिकै गीतहरू बजाइराखेको छु, यहीँबाट सुनिरहेको छु। यहाँ जलजले जलजले खोला खोलाबाट, मतलब हुन त जलजले नै हो तर खोला पर्छ क्या। हेलो भनिदेऊ त, हामी गइरहेको छौँ। आन्टी अङ्कल मम्मी पापा भाइहरू सब गइरहेको छौँ हामी टोली नै। अब अँध्यारै अँध्यारो हिँड्नुपर्छ। हामी चाहिँ गइरहेको छौँ हिँडेर, नजिकै छ। हेर्नु न कति मान्छेहरू गइरहेछ, केही देखिरहेको छैन अहिले। मान्छेहरू कति गइरहेछ।
त यति गइरहेको छ, अब खोला आउँछ है। आमामा गीत यहाँबाट सुनिरहेको छ, दिल दिलमा लगाना हो, कस्तो राम्रो गीत। अब खोला आउँछ है साथीहरू, अब यो खोला तरेर जानुपर्छ। तर यो के गर्दा जान्छ, पुरै रोड बनाएर जान्छ। हेर्नु फोक्स आइरहेछ। म पढेको स्कुल साथीहरू, हाई स्कुल हेर्न सक्नुहुन्छ। अहिले राति त के हेर्छ होला हौ। म पढेको स्कुल हेर्ने लाइट त आमामा पुरै स्कुल फिल्डमा भइरहेछ। जलजलेको स्कुल फिल्डमा रानी पोखरीदेखि यता साइडमा गाईघाट जाने बाटोमा पुरै गइरहेको छु। अब आइसक्यौँ हामी उदयपुर प्रथम महोत्सव जलजले। अहिले त यो झुल्ना हो कि के हो, यसमा चाहिँ त्यो डब्बाहरू चाहिँ लगाएको छैन। भर्खर 2 दिन कि 3 दिन भयो नि त आज लगाएर, 23, 24, 25 2 दिन मात्र भएको छ। अहिले भर्खर स्टार्ट पनि गरेको छैन। क्रिसम्बा चाहिँ आमामा बाइकहरू त त्यहाँ त टिकट काउन्टर, यहाँ चाहिँ मेन गेट। तर कस्तो राम्रो। त्यो असगर छमक ए महिला यो ब्यागहरूको स्टल है, मुन लाइट चलेको छ। 100 टकामा 2 चरा चप्पल दिन्छ। डान्स भएर आमामा कत्रो ठुलो भएको। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड थियो, पहिला फुटबल खेल्ने। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आमामा कति ठुलो। यो चाहिँ एकदम बबाल वाला। अहिले चाहिँ यताको स्टल पुरै खाली छ। अनि यो झुल्ला पनि स्टार्ट भएको छैन, अहिले भर्खर रेडी पारिरहेको छ, हेर्न सक्नुहुँदैछ स्टलहरू। पुरै डान्स प्रोग्राम सुरु भइसकेको छ।
अंगारों का अंबर सा लगता है मेरा सामने। ऐसा घर वाला मिल जाए तो घर वाले महारानी।
अघि चाहिँ कति थोरै मान्छे थियो, अहिले चाहिँ हेर्नु है। आज पिटी पासवानको यो भिड हो, हेर्न सक्नुहुन्छ। स्टलहरू चाहिँ उता छ। अहिले चाहिँ हामी अब फुड टेस्ट गर्छौँ एकछिनमा, के के हुन्छ त्यो सब टेस्ट गर्छौँ। अहिले केही सुनाइरहेको छैन।
एकचोटि जोरदार ताली बजाएर फेरि सम्पूर्णले।
यहाँ चाहिँ मेरो भाइ क्रिसम मौसी, अहिले 100 रुपियाँमा किन होइन चस्काइदियो बदमास।
सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण
अहिले चाहिँ हामी बबल टी टेस्ट गर्न गइरहेको छ। यहाँ स्टल नम्बर अब कति हो थाहा छैन।
हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
बबल टी दिनु न,
कुन फ्लेभर? सस्तो सस्तो जुत्ता
कुन फ्लेभर? अब
अन्य स्टलहरू पनि भिजिट गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्लुबेरी दिनु,
मेरा सम्पूर्ण
दुईटा मात्र दिनु अहिले।
को पनि केही
अब हामी चाहिँ ब्लुबेरी बबल टी चाहिँ टेस्ट गर्न लाग्यौँ।
अहिले
पक्रिदिनु।
Thank you so much.
बनाउनु टाइम लाग्छ अङ्कल?
5 मिनट।
दोकान कुन दोकानमा जाइ त। ब्लुबेरी रेडी भइसक्यो।
किटिसम्म।
बाबु खान, ए मुमा खान, म त पक्र्दा नै पियो ल, नै पियो, नै पिएन। रुगा लाग्दै पनि खाने अरे।
देखाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। अबकोमा आज फेरि पनि ढिला नगरिकन म प्रस्तुतिहरूतिर जोड्ने क्रममा छु।
आमामामा, अहिले चाहिँ हेर्नु न खुट्टा राख्ने जग्गा छैन, हेर्न सक्नुहुँदैछ।
फेरि पनि तपाईँहरूलाई खतरनाक डान्स लिएर युनिभर्सल डान्स स्टुडियो स्टेजमा आमन्त्रण हुनुहुँदैछ।
यो सब चाहिँ पृथ्वी पासवानको भिड हो, पृथ्वी पासवान।
एकचोटि जोरदार ताली, जोरदार ताली, जोरदार ताली।
अहिले चाहिँ यो भोलिदेखि स्टार्ट हुन्छ, आज चाहिँ स्टार्ट भएको छैन। रोटेपिङ पनि स्टार्ट भएको छैन, भोलिदेखि स्टार्ट हुन्छ। अहिले चाहिँ बाँकी नै छ यति मान्छेहरूको भिड।
तपाईँहरूको माझमा म केही सूचना प्राप्त गर्न चाहन्छु। तपाईँलाई भोलि माघ 26 गतेको दिन तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन, समर्पण छ यो भविष्य मेरो प्राणभन्दा प्यारो।
अब चाहिँ पृथ्वी पासवानको वेटमा छु सबजना, अब कतिखेर आउनुहुन्छ त्यसपछि बब्बाल यहाँ धुम धडाका हुनेवाला छ। पृथ्वी पास आउने बित्तिकै।
दुनिया भुला के मैं तो तेरे नाल नचना। Boy, you could be my one and only. मैं तो तेरे नाल नचना। And then I see you looking at me. आजा बात कर दिल की। होने लगेंगे अफसाने।
गर्नुभएको छ। ल सर बस्नुहोस् सर।
संसारकै होचो मान्छे कति सानो।
रमा 14 दाले भनिसकेको थियो रमा होइन, कान अन्दाज कान हो नि, चन्द्रकानको आफ्नै दाजुभाइ उहाँ हेरे चाहन्छु सोचेको क्या, ठिकै छ, केही छैन, दाइलाई अघि सम्झेछु, राखौँ भाइ राखौँ। अब यो भाइको आवाज सुन्नु है त हजुर, बोकौँ देखिएछ हामीले उहाँलाई, यताबाट पनि देखिरहेको छ, अनि यताबाट देखिरहनु भएको छ हजुरले। आहा यो हो नि त। सर नमस्कार। मान्छे सानो भए पनि बोली चाहिँ तिखो छ हजुर, पिरो। अनि सर फेरि यता पनि नमस्कार। यहाँ हामीलाई बोलाउनु दाइलाई पनि नमस्कार। यता हुनुहुन्छ हाम्रो चौधरी साहब है, यता हाम्रो प्रदीप दाइलाई नमस्कार। उता माया गरिरहने हरेक ठाउँमा उहाँ। अलिक ठुलो स्वरले बोल्न बाबु, पैसा दिएन भनेर तर सानो स्वरले बोला है क्या दिनुहुन्छ भने। यता पनि साथीभाइलाई नमस्कार। होइन
थाहा छैन।
थाहा छैन, हुन त यहाँ लाज लागेर पनि हुनसक्छ होइन। अब आफूभन्दा सानो यस्तो हेर्दा नि छोरा बोके जस्तो लाग्दो होला, भाइ बोके जस्तो लाग्दो होला होइन। तर के भने 23 वर्ष, हजुर कति वर्ष हुनुभयो?
15।
ल कानुन लाग्ने छ भाइ, अब 2-3 वर्ष पर्खिन सक्छस्? कस्तो ढिपी रहेछ केटो, म पर्खिदिनँ म बिहे नै गर्छु भन्छ। 3 वर्ष जति पर्खिनु त है भाइ, बिहा नै गर्ने भन्छ। हुन्छ ठिकै छ, हुन्छ ल नानी पनि राजी खुसी भयो है हजुर।
हुन्छ।
ल ठिकै छ। अब बिहे गरेपछि के गर्दो रहेछ मोरोले एकछिन सोधौँ है त। मोरोले बिहे गरेपछि के के गर्दो रहेछ एकछिन सोधौँ त, हुन्छ? हजुर कुरा के
मसँग होइन, अरूसँग।
होइन, उहाँ चाहिँ अरूकै हो, तपाईँ चाहिँ उहाँकै हो नि त होइन। ठिकै छ। अब हजुरलाई मन पराउनु भएको छ होइन? ल बिहे गरेपछि के के गर्ने त म एकछिन सोधौँ त, के गर्ने? कतिवटा रे? हाफ दर्जन, एउटा हो र दुईवटा हो र हाफ हाफ दर्जन छोराछोरी पाउने। ल हजुरको छोरीले, ल हजुर राजी हुन्छ नि छोरी पाउनु, ए बच्चा पाउनुहुन्छ?
छैन।
होइन? के भयो त हाफ दर्जनले?
मैले उहाँहरूलाई चिनाउनु भन्दा पनि पहिला भगवान्लाई चिनाउनु पर्यो नि त, होइन? हो कि होइन? यस्तो राम्री छोरीलाई जन्माउने चाहिँ उहाँ हुनुहुन्छ, प्यारी मम्मी सबैको, यस्तो राम्री कलाकार, एकदमै सबैको मनकी धनी हाम्रो प्यारी मम्मीको लागि एकचोटि जोरदार ताली। उहाँ चाहिँ प्रीति पासवानको मम्मी हुनुहुन्छ। तपाईँलाई पनि सम्मान गरिदिनुको लागि हाम्रो सरहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो प्रीतिको मम्मीलाई पनि सम्मान गरिदिनुको लागि। सम्पूर्ण टिमलाई हामी एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
नमस्ते नमस्ते, हेलो जलजले, चलो यहाँ से कहीं दूर चल चले। सबैजना सन्चै हुनुहुन्छ? खानासाना खाएर आउनु भएको छ नि? तपाईँहरूलाई चिसो लाग्दैन? मलाई कति चिसो लागेको छ हेर्नु न, आज कपालमा तेल पो लगाएर आइसकेको छु म। दिनभरि गाडीमा सुतेर आएको छु, कति घन्टा सफर गर्नुपर्छ, बाप रे बाप, बहुत गाह्रो हुन्छ। सो अब कि हम खुशी नहीं गम चाहते हैं, खुशी तो इन्हें दे दो क्योंकि इन सबों को हम चाहते हैं। Love you all and thank you so much. Bye bye. अब चाहिँ डान्स तर्फ है, भोजपुरी धमाका लिएर आउँदैछु म। So are you ready guys? Make some noise for the Desi girl. एकचोटि हात उठाएर ताली बजाइदिनुहोस्। Thank you so much यति मिठो सम्मान गर्नको लागि and thank you so much सबैजनालाई। यहाँको।
चढ़ल जवानी बसुनला एही समैया में राजा जी। चढ़ल जवानी बसुनला एही समैया में राजा जी। माजा मारे हमरा संगे चला मकैया में राजा जी। माजा मारे हमरा संगे चला मकैया में राजा जी। आई जवानी के मौसम यही समैया में रानी जी। आई जवानी के मौसम यही समैया में रानी जी। मजा हमारे चला चल के संगे मकैया में रानी जी। मजा।
Presented by Adi Shakti Films.
झुलाला पछाड़ केलु काहे ऐसे भड़केलु, गोदिया में आवे से काहे धने हरकेलु। ए हो झुलाला पछाड़ केलु काहे ऐसे भड़केलु, गोदिया में आवे से काहे धने हरकेलु। लव वाला फील दे दे तोहरो असर करी, लव वाला फील दे दे तोहरो असर करी।
सैया जी सबर करे दर्द के न घर करे, आ हो जाए ठीक त प्यार रात भर करे।
मौका पर धोखा तू दे दे।
काम चला लीजिए।
हाले में शादी भइल हालही में गवाना, छोड़ द राजा अभी छोटे बखेलावाना। ए राजा हाले में शादी भइल हालही में गवाना, छोड़ द राजा अभी छोटे बखेलावाना। नशा में बारो पूरा तुम्हारो, आज पानी जवानी के बहई बका। सैया हमरा भके कोरा घोड़ा पर चढ़ई बका। एके रात में चांद के पार ले जइबका। सैया हमरा भके कोरा घोड़ा पर चढ़ई बका। एके रात में चांद के पार ले जइबका। सैया मोरा धके कोरा घोड़ा पर चढ़ई बका। एके रात में चांद के पार ले जइबका। सैया रफी तहर लोडई बोर्ड न सही हो जाई इंजन सीज हो। सैया हो हमर पानी पातर छीतर तू त बार फ्रीज हो। तहर लोडई बोर्ड न सही हो जाई इंजन सीज हो। सौरभ विजेंद्र खोदन नाभी संगे देखी राख्नु के सके सुतई बका। सैया मोरा धके कोरा घोड़ा पर चढ़ई बका। एके रात में चांद के पार ले जइबका। सैया मोरा धके कोरा घोड़ा पर चढ़ई बका। एके रात में चांद के पार ले जइबका।
गइरहेको छौँ, धेरै जाडो भइसक्यो, खुट्टा पनि दुखिसक्यो उभिँदा उभिँदा। प्रीति पासवान चाहिँ अब डान्स गरिराखेको छ। अब गएको हामी घर दिक्क लागिसक्यो, उभिँदा उभिँदा खुट्टा पनि दुखिसक्यो, बाबु पनि सुतिसकेको छ, त्यही भएर अब जान लागिसक्यौँ घर। बाफ्रे बाप, जाडोले त हुन सक्नुहुँदैछ। हामी चाहिँ घर आइपुग्यौँ साथीहरू। घर आउँदाखेरि अहिले चाहिँ बबाल बबाल भोजपुरी गीतमा डान्स गरिरहेको छ क्या प्रीति पासवान। अब तपाईँहरू चाहिँ को को आज आउनुभएको थियो साथीहरू उदयपुर प्रथम जलजले महोत्सव हेर्नलाई 2081? हामी त अब हेरिसक्यौँ, अब फागुन 3 गतेसम्म लाग्छ। अनि को को आउनुभयो र तपाईँहरू पनि आउनुहोला। एकदम राम्रो राम्रो रोटिपिङहरू पनि स्टार्ट भएको थिएन सञ्चालन, भर्खर त 2-3 दिन भएको छ। अब भोलिदेखि चाहिँ रोटिपिङहरू सञ्चालन हुन्छ। अनि आइसक्यौँ, खुट्टा सुट्टा सब दुखिसकेको थियो, बाबु पनि सुतिसकेको थियो, त्यही भएर हामी छिटै आएको। अनि तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोला साथीहरू को को आउनुभएको छ भनेर। अब त हामी अब भोलि घर पनि जाने, हामी यो महोत्सव हेर्न नै आएको थियौँ। आज मेरो मम्मीको चाहिँ प्रीति पासवान फेभरेट हो डान्सर, अनि मम्मी त प्रीति पासवानको बिग फ्यान हो। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। हस् त, bye, love you all, tata. अब नेक्स्ट भ्लगमा छिटै भेट्नुपर्छ र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला को को आउनुभएको थियो उदयपुर जलजले प्रथम महोत्सव। अनि स्वस्थ रहनु, मस्त रहनु।